जनतासंग जनप्रतिनिधि। जनतासंग जनप्रतिनिधि।
नमस्कार, कार्यक्रम जनतासंग जनप्रतिनिधिबाट यहाँहरूलाई हार्दिक स्वागत छ। म योगराज विश्वकर्मा। बागचौर नगरपालिकाको आर्थिक सहयोगमा दियो नेपाल सल्यानले उत्पादन गरेको यो कार्यक्रम आज हामी छायाङ्कनका लागि बागचौर नगरपालिकाको वडा नम्बर 6 जामुने चौरमा आएका छौँ। कार्यक्रम जनतासंग जनप्रतिनिधिमा आज हामीसँग हुनुहुन्छ बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीज्यू। उहाँलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि यस वडाका वडाध्यक्ष भूपेन्द्र राज ओलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि यस बागचौर नगरपालिका वडा नम्बर 6 का जनप्रतिनिधिहरू, वडा सदस्यहरू क्रमशः धनवीर ओलीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै जयबहादुर खड्का, कविता विक र ओइली बटालालाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। बागचौर नगरपालिका वडा नम्बर 6 का स्थानीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूले नै चुनावी ताका 5 वर्ष अगाडि 2074 को स्थानीय तहको निर्वाचनमा मतदान गरेर जिताएका जनप्रतिनिधिहरूले यो 5 वर्षको अवधिमा के के कामहरू गरे, जनताको अपेक्षा अनुसारका कामहरू हुन सके या सकेनन्, के कस्ता कामहरू यो वडामा भए, जनताको चासो, गुनासो र प्रश्नहरूलाई हामी सिधै जनप्रतिनिधिहरूमाझ राख्नेछौँ र यहाँहरूका प्रश्नहरूको जवाब हामी खोज्ने कोसिस गर्नेछौँ। सर्वप्रथम मेयर साहब, यहाँलाई स्वागत छ जनतासंग जनप्रतिनिधिमा।
धन्यवाद एकराजी।
हामीले एउटा मौका पनि पाएका छौँ कि बागचौर नगरपालिकाका धेरै वडाहरूमा यो जनतासंग जनप्रतिनिधिको तेस्रो सिजनमा यहाँसँगै वडामा गएर वडाका बासिन्दाहरूसँग साक्षात्कार गर्ने एउटा मौका जुरेको छ। बागचौर नगरपालिका वडा नम्बर 6 जामुने चौरमा हामीले कार्यक्रम रेकर्ड गर्न आउँदै गर्दा यो वडामा 5 वर्ष अगाडि चुनावी ताका आउँदाखेरिको अनुभव, त्यो बेलाको स्मरण र अहिले आउँदाखेरि कस्तो पाउनु भएको छ, यो वडा विकासको कुन गतिमा अगाडि बढिरहेको छ?
सर्वप्रथम त म यो 6 नम्बर वडाका यहाँ उपस्थित हाम्रा आफ्नो तह र तब्काबाट उपस्थित तपाईँहरू सबैमा सर्वप्रथम न्यानो अभिवादन टक्राउन चाहन्छु। र म विशेष गरेर निर्वाचन पूर्व आफूले गरेका प्रतिबद्धता, निर्वाचनताका हामी डुलेका ठाउँहरू, डुलेका गाउँ, डुलेका बस्तीमा हामीले एउटा प्रतिबद्धता व्यक्त गरेका थियौँ, जुन प्रतिबद्धता सिंहदरबारको अधिकार गाउँ गाउँमा तपाईँहरूको अधिकार ल्याउँछौँ भन्ने लक्ष्य उद्देश्यका साथ हामी गाउँ प्रवेश गऱ्यौँ या यो वडाको सन्दर्भमा वडामा प्रवेश गऱ्यौँ। र त्यो वडामा प्रवेश गर्दै गर्दा हामीले देखेका सम्पूर्ण सपनाहरू पुरा गऱ्यौँ जस्तो मलाई लाग्दैन। तर तैपनि फेरि यो विकासको दृष्टिकोणले बागचौर नगरपालिकाको 6 नम्बर वडा निकै ओझेलमा परेको वडा हो र त्यसका निमित्त त्यो बेलाको क्षण र अहिलेको यो क्षणलाई स्मरण गर्दा आकाश पातालको फरक देख्ने गर्छु। म देख्छु यहाँ कि हामी एउटा कार्यक्रम हुने समयमा पनि हामी बागचौर नगरपालिकाको 6 नम्बर वडामा हामी गाडी लिएर जान सक्छौँ कि सक्दैनौँ, त्यहाँबाट गाडी लिएर निक्लिन सक्ने हो कि होइन भन्ने अवस्थामा थियो। त्यो प्रकारको बाटो कस्तो बनेको छ अहिले यहाँहरूले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। र यो जो ठाउँमा कार्यक्रम गरिरहेका छौँ, जो माविको अहिले हल मुनि हामी जहाँ प्राङ्गणमा छौँ, जुन ठाउँ हिजो आधारभूत विद्यालय सञ्चालन भएको थियो र मैले निर्वाचन ताका घोषणा गरेको थिएँ र बागचौर नगरपालिकाका 12वटै वडामा हामी मावि स्थापना गर्न चाहन्छौँ भनेका थियौँ र पहिलो मावि स्थापना हामीले यो वडाबाट स्थापना गऱ्यौँ र अहिले त्यही माविको प्राङ्गणमा हामीले कार्यक्रम चलाइरहेका छौँ र हिजो भएको एउटा उन्नति। अर्को कुरा, तपाईँ हामी आउँदै गर्दा बाटोमा एउटा जुन छित्ती खेल्ने भन्ने ठाउँमा एउटा ठुलो फिल्ड खनिएको फिल्ड देख्नुभयो, त्यो फिल्ड पनि त्यो ऐतिहासिक फिल्ड छ। काठमाडौँका कैयौँ ठाउँमा विशेष गरेर त्यतिखेर बनाइएका सार्वजनिक भूगोलहरू, सार्वजनिक बस्तीहरूलाई हामीले सजिलैसँग निहाल्न सक्छौँ कि अहिले कसैले त्यो जग्गा आफ्नो नियन्त्रणमा लिन सक्दैन थियो। र कर्णाली प्रदेशमै हेर्दाखेरि अहिले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा भएको हाम्रो सरकारको सम्पत्ति आफ्नो नियन्त्रणमा भएकोले हाम्रो राजधानी बस्दै गर्दा यहाँका सम्पूर्ण अवयवहरू कति छन् त्यसो हेर्न सक्छौँ। र बागचौर नगरपालिकाको 6 नम्बर वडामा यहाँका विशेष गरेर यहाँका स्थानीयवासी, यहाँको वडा अध्यक्षज्यू र सबैको पहलमा एउटा ठुलो महत्त्वपूर्ण काम भएको छ, जसको उद्देश्य लक्ष्य भनेको विशेष गरेर भोलि यहाँका ऐतिहासिक कार्यक्रमहरू, ऐतिहासिक पर्वहरू त्यस्ता लाग्न सक्यो भने त्यो पनि हामीले निर्माण गरेका छौँ। यति मात्रै नभएर यहाँका खानेपानी यहाँको भएको छ भने हामी निर्वाचन पूर्व हामीले यहाँ सोलरबाट ब्याट्री चार्ज गरेको ठाउँमा आज हामीले यही ठाउँमा विद्युत उद्घाटन गरेका छौँ। हर क्षेत्रबाट विकासका दृष्टिकोणले भन्यो भने हिजोको हामी निर्वाचनताका गरिएको बाचा र निर्वाचित भएर आएको बेला 2074 र 2078 को अवधिभित्र हेर्ने हो भने आकाश पातालको फरक देखिन्छ। तर पनि सोचे जस्तो हामीले काम गर्न सकेका छैनौँ। जनताका असीमित माग र सीमित बजेटले गर्दा भनी जस्तो त भएको छैन। 6 नम्बर वडा हिजोभन्दा धेरै विकासले फट्को मारेको महसुस मैले गरेको छु।
भनेपछि बागचौर नगरपालिकाले जुन ढङ्गको विकास र समृद्धिको यात्रामा अगाडि बढ्दै गर्दाखेरि यो 6 नम्बर वडा पनि विकासमा फड्को मारेको छ भन्ने बुझौँ।
6 नम्बर वडा पनि होइन, सबैभन्दा भनेर भन्दा म दमका साथ भन्न सक्छु कि 6 नम्बर वडा हिजो अन्यायमा परेको वडा हो, नेतृत्वको नजरमा अथवा नेताहरूको नजरमा नपरेको वडा हो। त्यहाँ अहिलेको नगर प्रमुखको नजरमा पुग्न सक्यो र यहाँका निर्वाचित जनप्रतिनिधि हाम्रा वडा अध्यक्ष लगायत वडा सदस्यहरूको नजरमा पुग्न सक्यो। त्यो पुग्न सक्नुको पछाडि पनि यहाँका जनताहरूको माया, अगाध माया थियो। त्यसको परिणामले आज यो वडाले अगाध माया पाएको छ र अगाध विकास पाएको छ। यसको परिणाम भनेको जनताकै माया हो। म दावाका साथ भन्छु, यो वडा विकास बजेटका दृष्टिकोणले, विकास निर्माणका दृष्टिकोणले धेरै अगाडि छ।
हस् मेयर साहब, म यहाँसँग एकछिन पछाडि आउँछु। अब म यस वडाका वडाध्यक्ष भूपेन्द्र राज ओलीज्यूका जान चाहेँ। वडाज्यू, यहाँलाई कार्यक्रम जनतासंग जनप्रतिनिधिमा हार्दिक स्वागत छ।
धन्यवाद।
आज हामी यो जामुने चौरमा कार्यक्रम तयार पार्दैछौँ। यहाँसँग लगातार दुईवटा श्रृङ्खलामा जनतासंग जनप्रतिनिधिमा हामीले कुराकानी गऱ्यौँ। त्यो बेला यो वडा आफ्नै ढङ्गले विकासको गतिमा अगाडि बढिरहेको थियो। विकासका थुप्रै पूर्वाधारका कामहरू भइराखेका थिए, यहाँले बताउनु भएको थियो। बाटो, सडक, खानेपानी, बिजुली लगायतका कुराहरू, भर्खरै मात्र बिजुली पनि उद्घाटन भएको छ, बिजुली बलेको छ यो वडामा। चुनावी ताका गरिएका प्रतिबद्धताहरू कति पुरा भए जस्तो लाग्छ यहाँलाई?
हामीले स्थानीय चुनाव हाम्रो 2074 सालमा भयो। त्यति बेला हामीले चुनावी नारामा पनि हामीले प्रतिबद्धता जनाएका थियौँ जनसमक्ष कि हामीले या मैले हाम्रो यस 6 नम्बर वडामा प्रतिबद्धता जनाएका जनताका आधारभूत रूपमा तत्काल खट्किएर आउने विद्युत भयो, खानेपानी भयो, विद्यालय भयो, स्वास्थ्य भयो, त्यसपछि स्थानीय रूपमा यिनी रोडहरू भयो, यिनी लगायत जनस्तरमा आवश्यक पर्ने जो चिज यसको लागि हामीले प्रतिबद्धता जनाएका थियौँ। र अहिले 74मा हामी निर्वाचित भइसकेपछि क्रमशः हामीले तिनी पुरा गरेका छौँ। विद्युत पनि हामीले सबै साबिक टोलहरूमा सबै टोलमा हामीले विद्युत पुर्याएका छौँ। र टोल टोलमा जहाँ कि कुनै एउटा हाम्रो यहाँ साबिक वडासम्म गाडी आउने अवस्थाहरू थिएन, अहिले यो सेराचौर, बडाचौर, हिमचौर, जाम्ने चौर हुँदै दुबारासम्म बाटो निर्माण भइसकेको छ र वडा कार्यालय निरन्तर रूपमा गाडी लागेको छ। र अहिले प्रत्येक गाउँ टोलमा अहिले कुनै पनि ठाउँमा छैन साना ट्र्याक्टरहरू, त्यसपछि मिनी बसहरू जान सक्ने खालका बाटाहरू भइरहेका छन्। र अहिले कृषि उत्पादित चिजहरू अदुवा भयो, अलैँची भयो, भएका कृषिजन्य वस्तुहरू त्यहाँबाट अहिले सहज रूपमा गाउँबाट बजार लिन सहज भएको छ। र अहिले खानेपानीको लागि पनि प्रत्येक गाउँमा जहाँ मूल छन् त्यो ठाउँका कुनै पनि बाँकी छैनन्। अहिले सब मूलभरि अहिले हामीले योजनामा राखेर प्रत्येक टोलमा हामीले पानी पुर्याइसकेका छौँ। र पानी नपुग्ने ठाउँमा हामीले लिफ्ट सिस्टमबाट यता हिमचौरदेखि के भन्छ यो शारदा खोलादेखि हिमचौरसम्मको एउटा लिफ्ट छ, अनिखेर मालजङ्गामा एउटा लिफ्ट छ, ठुलो योजना। अहिले त्यहाँ हामीले अब त्यहाँ पानी मुहान नभएको हुँदा वैकल्पिक अब हामीले एउटा त्योबाट अहिले हामीले गरिराखेका छौँ लिफ्ट सिस्टमबाट, त्यो लिफ्ट सिस्टम प्रणालीबाट त्यो खानेपानी राखेका छौँ। र अहिले कृषिको क्षेत्रमा पनि हामीले प्रत्येक गाउँटोलमा सुधारिएका बाख्राका खोरहरू छन्, सुधारिएका भैँसीका भकाराहरू छन् र त्यो ठाउँमा नपुगेका ठाउँमा हामीले सिँचाइ पोखरीहरू तरकारी खेतीको लागि, फलफुल खेतीको लागि भनेर हामीले टोल टोलमा सिँचाइ पोखरी पनि निर्माण गरेका छौँ। र योभन्दा अगाडि हाम्रो कुनै किसिमको सार्वजनिक जग्गाहरू पनि थिएन। हामीले अब सार्वजनिक जग्गा भएको भए हामीले त्योमा पनि अब सार्वजनिक भवन बनाउने अवस्था रहन्थ्यो र जग्गा बनाएर हामीले वडा कार्यालयको निर्माण गरेका छौँ। स्वास्थ्यको लागि यहाँबाट करिब करिब 2 घन्टा हिँड्नु पर्थ्यो, 8-9 किलोमिटरभन्दा बढी नै हिँड्नु पर्थ्यो हाम्रो यहाँको लागि 6 नम्बर वडावासीलाई। अनि हामीले स्वास्थ्य पनि अहिले यहीँ नै निर्माण गरिसकेका छौँ र माध्यमिक विद्यालयको लागि पनि यहाँबाट लगभग 2 घन्टा जति हिँड्नुपर्ने अवस्था हुन्थ्यो। यहाँबाट पेदी खोला टाट्की जस्तो ठाउँमा जानुपर्ने अवस्था हुन्थ्यो र हाम्रो मेयर साहबले पनि राखिसक्नु भएको छ। र यसको लागि हामीले अब अहिले नै स्थानीय तहमा नै अब मावि सञ्चालन गरिसकेका छौँ। र यस्तै गरेर हामीले जनस्तरमा आवश्यक पर्ने जो सिंहदरबारको अधिकार हामीले गाउँ गाउँमा भनेका छौँ। र अहिले हाम्रो यहाँ हामीले करिब करिब सिफारिस पनि 900 जति गइसकेको छ हाम्रो यहाँ वडाबाट सेवाग्राहीहरूलाई। र त्यो अहिले जिल्लामा जानुपर्ने हुन्थ्यो, यहाँबाट बागचौर जानुपर्ने हुन्थ्यो, अथवा हामीले वडामा नै जनताका इच्छा आकाङ्क्षालाई हामीले पुरा गरेको अवस्थाहरू छ।
वडाज्यू, हामी तपाईँसँग फेरि आउँछौँ। अब हामी यहाँ उपस्थित हुनुभएका स्थानीय बासिन्दाहरूका केही प्रश्न जिज्ञासाहरू लिन्छौँ। बानापाछामा के के कामहरू भए, यहाँहरूले जिताउनु भएका जनप्रतिनिधिहरूले के कस्तो कामहरू गर्नुभयो, यहाँहरूले 5 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थामा के के परिवर्तनहरू पाउनुभयो?
नमस्ते, मेरो नाम गणेश कुमार विक, पुतली बजार, वडा नम्बर 6। स्थायी सरकार भएपछि हाम्रा वडा नम्बर 6 मा 5 वर्षको अवधिमा तपाईँले जनतालाई जीवन बदल्ने के के काम गर्नुभयो भन्ने हामीले प्रश्न ल्याएका छौँ। र 1 नम्बरमा रहेको छ विद्युत, 2077-78 को विद्युत योजना परेको थियो र त्यो काम सम्पन्न भएको छैन। र अर्को कुरा 2078-79 को 12 लाख रुपियाँ बजेट परेको छ भन्ने कुरा सुनेका छौँ। त्यो या समिति गठन भयो या हुने हो या हुने होइन भन्ने कुरा जान्न चाहन्छु। र अर्को प्रश्न रहेको छ, हाम्रो स्वास्थ्यमा किन थोरै बजेट पर्यो होला अनि भन्ने यति भन्न चाहन्छु।
मेरो नाम धनबहादुर परियार, घर बागचौर नगरपालिका वार्ड नम्बर 6 बाङतिरे टोलमा। मेरो प्रश्न विशेष गरी हाम्रो नगरको मेयर साहबलाई रहेको छ। नेकपा माओवादी केन्द्रकै पहलमा र नेकपा माओवादी केन्द्रले नै संविधानमा दलित महिला प्रतिनिधि चाहिँ अनिवार्य भनेर ल्याएको एजेन्डामा अहिले दलित महिला प्रतिनिधि हुँदा यो दलित महिला प्रतिनिधि कोरमको लागि अथवा सिग्नेचर गर्नको लागि मात्रै बनाइएको हो कि यो नगरपालिकामा र नगरका सम्पूर्ण 12वटै वडाहरूमा दलित विशेष अथवा दलित लक्षित कार्यक्रमहरू, दलितको सिपलाई चाहिँ इन्करेज गर्ने खालका कार्यक्रमहरू के के ल्याउनु भएको छ, यो प्रश्नको जवाफ मेयर साहबले दिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
नमस्ते, मेरो नाम भीमप्रकाश ओली, बागचौर नगरपालिका वार्ड नम्बर 6, माथिल्लो टोल, चौलाबोट माझौँ टोल। मेरो प्रश्न के छ भने, मेरो प्रश्न मेयर साहबलाई, मेरो प्रश्न के छ भने हामी वास्तविक किसान कसलाई मान्न सक्छौँ? हामी वास्तविक किसान कसलाई मान्न सक्छौँ र किसानमा अहिलेसम्म भएका नगरपालिकाबाट कार्यक्रमहरू के कस्ता आएका छन् र 75-76 वर्षको जो एक घर एक करेसाबारी भन्ने थियो त्यो कार्यक्रम कहाँसम्म पुगेको होला? मेरो जिज्ञासा यति नै, धन्यवाद।
नगर प्रमुखज्यू, यहाँका स्थानीयहरूको प्रश्नहरू हामीले सुन्यौँ, केही जिज्ञासाहरू पनि सुन्यौँ। त्यसमध्येमा गणेश कुमार विकज्यूले चाहिँ यो विद्युतको कामको कुरा निकाल्नु भएको छ, 12 लाख विनियोजन भएको कुरा पनि निकाल्नु भएको छ, यहाँले सुन्नुभयो। विद्युतको काम किन सम्पन्न हुन सकेको छैन, स्वास्थ्यमा किन कम बजेट पर्छ भन्नुभएको छ?
अब यो विद्युतको बजेटको त उत्तर म के दिउँ, म अलि अप्ठ्यारो अप्ठ्यारो मानेको छु। विशेष गरी आजको कार्यक्रममा मलाई एउटा ऊर्जा दिने कार्यक्रम भएन यो। विशेष राजनीतिक पार्टीको कार्यक्रममा नगर प्रमुख आएर बोल्नु त्यति उपयुक्त जस्तो लाग्दैन, किनकि यो म यसैबाट भन्न चाहन्छु, जनतासंग जनप्रतिनिधि कार्यक्रम भनेको नितान्त के हो भने बागचौर नगरपालिकाका 6 नम्बर वडामा भएका जनताहरू, किनकि क्वेसन सोधिएका क्वेसनमा पनि जहाँ दलित जातिका मात्रै क्वेसन छन्, यो कुरा यहाँ दलित मात्रै छैनन्, यहाँ सबै जातिका साथीहरू हुनुहुन्छ। यो जनतासंग जनप्रतिनिधि कार्यक्रम त्यति उपलब्धिमूलक भयो भन्ने लाग्दैन। मैले पहिले बेलैमा गुनासो सुनाएँ, त्यसकारण तपाईँहरू जनप्रतिनिधिले कति काम गर्नु कति अब गरिने क्वेसनहरू हाम्रा यतातिर सोधियो, मैले पहिले तपाईँहरूलाई विशेष अनुरोध गरेँ। नम्बर 1। नम्बर 2 मा विद्युतका कामहरू कति हुन सके कति हुन सकेनन् त्यसको जवाबदेही हामी कि तपाईँहरू। विद्युतको काम पुरा नहुनुको पछाडि म बागचौर नगरपालिकाको विशेष गरी 5 वर्षको पिरियडमा अहिलेसम्म सडक नखनिएको कहाँ छ, सडकको बजेट कार्यान्वयन नभएको कहाँ छ, कोही उपभोक्ता समिति नबनेको कहाँ छ, सडकको उपभोक्ता समिति नबनेको एक ठाउँ देखाउनुहुन्छ। सडकको उपभोक्ता समिति सडकको योजना छुट्टिएको भोलिपल्ट बन्छ, डोजर पर्सिपल्ट आइपुग्छ, काम सम्पन्न हुन्छ, काम सम्पन्न भएको भुक्तानी डोजरको साउ जान्छ, उपभोक्ता समिति किन जाँदैन? म तपाईँलाई प्रश्न गर्न चाहेँ, डोजरको सडकको काम भइसकेपछि उपभोक्ता समिति जाने हो या डोजर मालिक जाने हो भुक्तानी लिन? हालसम्म मैले भुक्तानी लिन, किनकि मेरो माथि सिसी क्यामेराले वाच गरिरहेको हुन्छ र हेरिरहेको हुन्छ कि भुक्तानी लिन प्रत्येक डोजर मालिकहरू मैले मेरो नगरपालिकामा देख्ने गरेको छु। यो कमजोरी मेरो या तपाईँहरूको। र नगरपालिकामा छुट्याएको विद्युतको बजेट 2 करोड 77 लाख बजेट अहिले समग्र नगरको विद्युतको बजेट रनिङ छ, कार्यान्वयन भइरहेको छ, कार्यान्वयन भइसकेको छैन। विगतदेखि हालसम्मको यो वर्षको 3 करोड 6 लाख 50 हजार बजेट विद्युतको कार्यान्वयनको पाटोमा छ र 65 लाख बजेट सम्पर्कको बजेट कार्यान्वयनको पाटोमा छ। किन तपाईँहरू उपभोक्ता समिति बनाउन सक्नुहुन्न? उपभोक्ता समिति बनाउँदै गर्दा तपाईँहरू कामका लागि किन विवाद गर्नुहुन्छ र सबभन्दा 7बाट 6 कै भूगोलबाट उब्जिएको विवादले कार्यान्वयनको पाटोमा किन विवाद आयो? विद्युतको बजेट नगर प्रमुखको जिम्मेवारी के हो? नीति तथा कार्यक्रम बनाउने र बजेट छुट्याउने। स्थानीय सरकार सञ्चालन ऐन 2074मा पनि त्यहाँ कुरा प्रश्न तपाईँहरूले पढ्नुहोला। उपप्रमुखको जिम्मेवारी यो, प्रमुखको जिम्मेवारी यो, वडा अध्यक्षको जिम्मेवारी यो, प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी यो, यो ठोठो जिम्मेवारी त्यहाँ ठोस गरिएको छ। यो कुरामा मेरो तपाईँहरूलाई म विद्युत बालिएन होइन, विद्युत छुट्याइएको बजेटबाट कार्यान्वयन गरिन तपाईँहरूसँग किन? मेरो प्रश्नको उत्तर तपाईँहरूसँग, अब उत्तर मैले होइन, उत्तर मलाई तपाईँहरूबाट चाहिन्छ। म धेरै पीडामा छु। बागचौर नगरपालिकामा हुन सकेको छैन भने विद्युतको काम हुन सकेको छैन। बजेट छुट्याइएको छैन भने 6 नम्बर वडाको सन्दर्भमा विद्युतको बजेट सबभन्दा बढी छुट्याइएको छ, सबभन्दा बढी। अहिले सबभन्दा विकास बजेटमा विद्युतको काम अगाडि भएको छ। मैले तपाईँहरूलाई यो भने। अर्को
त्यसै गरी धनबहादुर परियारजीले चाहिँ एउटा प्रश्न गर्नुभएको छ, यो दलित महिला जनप्रतिनिधिहरूलाई निर्वाचित भयो, निर्वाचित भइसके पछाडि एउटा हस्ताक्षर गर्नलाई मात्र बनाइएको हो या दलित लक्षित कार्यक्रमहरू वा त्यो समुदायलाई माथि उठाउनको लागि बनाइयो भनेर धनबहादुर परियारले जिज्ञासा राख्नु भएको छ।
म धनबहादुर परियारजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। प्रश्न गर्नुभयो, प्रश्नको उत्तर उहाँसँग आफैसँग छ, प्रश्नको उत्तर आफैले लिएर जानुहोला। तपाईँहरू जातीय मुक्तिका निमित्त कुरा उठाउने, सायद तपाईँहरू पार्टीका मान्छे पनि हो जस्तो लाग्छ। म नेकपा माओवादी पार्टीको मान्छे हुँ र मेरो पार्टीका कार्यकर्ता पनि हो तपाईँहरू। मलाई लाग्छ यहाँ अरू पार्टीका पनि आउनुभयो होला। आएका सबैलाई विशेष धन्यवाद छ। हामी अधिकार खोज्ने मान्छेहरूले आफ्नो कर्तव्य कति पुरा गर्यो त्यो कुरा ख्याल गर्नुपर्छ। कर्तव्य पुरा गर्न तपाईँहरूले कार्यपालिकामा मैले दलितका 3 जना साथीहरूलाई अहिले दलितबाट 3 जना कार्यपालिकामा हुनुहुन्छ, उहाँहरूले कति कुरा उठाइराख्नु भएको छ, कति बजेट माग गरिराख्नु भएको छ, पहिला त्यहाँ क्वेसन उठाउनुहोस्। एक, म निर्वाचित भएर आए यता तपाईँहरूका दलित लक्षित कार्यक्रमहरू, म तपाईँहरूलाई एउटा मात्रै उदाहरण भनौँ, एउटा सिपमूलक कार्यक्रम तपाईँहरूको जहाँ रेडियो घडी बनाउने, मैले एउटा उदाहरण यति मात्रै, रेडियो घडी बनाउने तालिम दिएको दलितका साथीहरूलाई एउटा कृष्ण पहाडी भन्ने जो मान्छे शरीरले अपाङ्ग आधा शरीर मात्रै हुनुहुन्छ, मैले बिदाईको दिन नगरभरिको एउटा कार्यक्रममा एकजना मात्रै पाएँ। त्यो बेला कि तपाईँको सिपमूलक तालिम सिक्दै गर्दा कि जात बदलिएको हुन्छ या तपाईँहरूसँग सिप हराइरहेको हुन्छ? म क्वेसन तपाईँहरूसँग गर्न चाहन्छु। बरु के होइन भने विगतका दिनमा सर्वदलीय संयन्त्र बन्ने, सर्वदलीय संयन्त्र लक्षित वर्गका कार्यक्रम छुट्याउने र दलितका निमित्त छुट्याएको कार्यक्रम भागबटा लिएर खाने हुन्थ्यो, त्यो सिस्टम अब अन्त्य भइसकेको छ। जनजातिका निमित्त बजेट छुट्याउने, त्यो भागबटा छुट्याउने र जनजातिको हामी बट्टा हाल्छौँ यो गर्छौँ, त्यो सिस्टमको अन्त्य भइसकेको छ। होइन भने तपाईँहरूका आफ्ना अधिकारका निमित्त हामीले दलितकै साथीहरू, हामीले वडा सदस्य मात्रै होइन, हाम्रा दलितका 3 जना कार्यपालिका सदस्य जो योजना अनुगमनको समयमा जिम्मेवारी दिएर तपाईँहरूकै दलितका साथीलाई मैले योजना अनुगमनमा राखिदिएको छु। र बजेट विनियोजनको कुरा गर्नुहुन्छ भने कुन वर्ष दलित लक्षित कार्यक्रम छुट्याइएको छैन, कार्यान्वयनको पाटो कति भयो कति भएन। एउटा तपाईँलाई अर्को उदाहरण भनौँ, सिपमूलक तालिम कस्तोलाई भन्छन्? 7 नम्बर वडाको टाटकेमा चलाइरहेको सिपमूलक तालिम, जहाँ खुकुरी बनाउने सिपमूलक तालिममा तालिम लिएको 2 जना साथी बिदाईको दिन भागेर जानुभयो। बिदाईको दिन जहाँ तपाईँको कार्यक्रम सम्पन्न नहुँदै त्यहाँबाट जानु कति उपयुक्त हुन्छ कति उपयुक्त हुँदैन। त्यसकारण सिप के का लागि सिकिन्छ? सिप जीवनी व्यवहारमा उतार्नका लागि या बजेट कार्यान्वयन गर्नको लागि, बजेट सिद्ध्याउनको लागि। मेरो त कोही तपाईँहरूतिर छ। मैले के चाहेको छु भने मैले छुट्याए अनुसारको बजेट कार्यान्वयन सही ढङ्गले हुन सकेन, कार्यान्वयन गर्न सक्नु भएन। यो 5 वर्षको पिरियडमा तपाईँहरू दलित लक्षित, जनजाति लक्षित, महिला लक्षित कार्यक्रम छुट्याइयो या छुट्याएन तपाईँहरू हेर्न सक्नुहुन्छ। र स्थानीय सरकार सञ्चालनले दिएको 2074 को अधिकारले दिएको अनुसार पनि मैले सम्पूर्ण यी लक्षित वर्गका कार्यक्रमको निमित्त मैले उपप्रमुखलाई जिम्मेवारी दिएको छ र तपाईँहरू त्यहाँ शाखामा गएर हेर्न सक्नुहुन्छ र अहिले रातो किताबमा पनि हेर्न सक्नुहुन्छ। कुरा त पुरैका लागि उठाइदिने हो भने त उठाउँ, तपाईँहरूभन्दा म पनि कहाँ कम छु र। तर बरु कहाँनिर हो भने अधिकार खोज्दै जाने मान्छेले आफ्नो कर्तव्य पुरा गर्ने बेला तपाईँकै हाम्रा साथीहरू हुनुहुन्न र मलाई ठुलो पीडा लाग्छ मित्र। अब यस्तो नगरिदिनु होला, 5 वर्षको कार्यकाल त बित्यो, आगामी दिनमा सायद आज आफ्नो अधिकारका निमित्त तपाईँहरू जुट्नु भएको छ। अधिकार अब हुँदैन भने नदिने मान्छेसँग खोसेर लिन पनि तयार हुनुहोला। मैले दिएकै जस्तो लाग्छ, यसमा ठगिएको छैन।
त्यस्तै अन्त्यमा भीमप्रकाश ओलीजीले चाहिँ वास्तविक किसान कसलाई भन्ने, एक घर एक करेसा बारीको नारा जुन नगरले लगाएको थियो त्यो कहाँ पुग्यो भन्नुभएको छ।
वास्तविक किसान मैले नै चिनेको छ कि छैन, भीमबहादुरले नै आफैले वास्तविक किसान चिन्नु भएको छैन। उहाँमाथि लगाइएको आफैमाथिको मुद्दा के हो उहाँले थाहा पाउनु भएको छैन। अब विशेष तपाईँहरूको उल्टो जान्छ आज, किनकि किसानका निमित्त एउटा संस्था खडा गरेर उहाँबाट भागेर आउनु भएको छ। अप्ठ्यारो नमान्नु होला, किनकि म तपाईँहरूका खुट्टादेखि टाउकोसम्म चिन्छु, आँखादेखि कानसम्म चिन्छु, कसका आनीबानी के छन्। त्यसकारण एक घर एक करेसाबारी बनाइएको नीति अनुरूप हामीले कृषिका निमित्त छुट्याएको 1 करोड 15 लाख बजेटमा गत साल कृषिको कर्मचारी नभएपछि 15 लाख मात्रै बजेट खर्च भएर 1 करोड बजेट खर्च नहुँदा मलाई ठुलो पीडा छ मित्र। हामीसँग जनशक्ति छैन, जनशक्ति नभइसकेपछि बजेट नखर्चिँदाखेरि त त्यो पीडा लोकमान बुढाथोकीलाई छ। तर त्यो बजेट खर्च नहुँदै गर्दा तपाईँहरू खर्च भयो कि भएन भनेर कोही खोजी गर्न जानुभयो कि जामिने चौरमा त मेरो आउने फुर्सद थिएन मित्र। म जामुने चौर मात्रै होइन, मेरा यस्ता चौर कैयौँ छन्। टोलका हिसाबले 300 टोल छन् करिब करिब, घरधुरी सङ्ख्याको हिसाबले 6891 घरधुरी सङ्ख्या छ, जनसङ्ख्याको हिसाबले 35,138 हाम्रो जनसङ्ख्या छ। अहिले मतदाताको हिसाबले 22,378 मतदाता सङ्ख्या छ भने म यो सबै ठाउँमा पुग्नुपर्छ, चाहे त्यो हाम्रो आज जामुने चौरमा मात्रै होइन, म त हेर्दै जाँदा ओख्रेनी पुग्नुपर्छ, ओख्रेनी मात्र होइन ओख्रेनीबाट कोटबेद पुग्नुपर्छ, कोटबेदबाट यसो हेर्दा नुवागाउँ, नुवागाउँ पुगेको मान्छे कहिले चार पर्ले पुग्नुपर्छ त, कहिले म साँच्चीकै हेर्दै जाँदा भाटबिटे पुग्नुपर्छ, भाटबिटे पुगेको मान्छे लौराबाङ पुग्नुपर्छ। त्यसकारण मेरो यति ठाउँमा ध्यान पुर्याउनु पर्ने भावनाले, त्यसकारण तपाईँहरूले हामीले कृषिका निमित्त छुट्याएको बजेट कार्यान्वयन गर्दा किन भएन भनेर त्यो शाखामा खोज्नु स्वाभाविक हो, तर त्यसका निमित्त बजेट छुट्याइनु, छुट्याएको बजेट कार्यान्वयन नगर्ने हाम्रो कमजोरी हो कि तपाईँहरूको कमजोरी? नीति तथा कार्यक्रम बनाइसकेपछि नीति तथा कार्यक्रमलाई लक्षित गरेर बजेट छुट्याएको छुट्याएन तपाईँ एकपल्ट त्यहाँ हेर्नुहोस्। तपाईँलाई मैले यति तब त अब तपाईँहरूले गरेका क्वेसनको पनि मैले क्वेसन गर्ने भए अन्यथा नभनिदिनु होला।
हस्, म यहाँसँग केही बेर पछाडि आउँछु। वडाज्यू, यहाँ धेरै प्रश्नहरू आए र त्यसको समाधान या त्यसको जवाफ नगर प्रमुखज्यूले दिइसक्नु भएको छ। यो 5 वर्षको अवधि पनि बित्नै थाल्यो। चुनावी ताका गरिएका प्रतिबद्धताहरू, धेरै कामहरू यहाँले भइसकेको कुरा अगाडि उल्लेख गरिसक्नु भएको छ। जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि जनताको सेवामा कार्य गरिरहँदा आफ्नो कार्य अनुभव कस्तो रह्यो? 5 वर्षलाई फर्केर हेर्दाखेरि कस्तो पाउनुभयो, कस्तो अनुभव बटुल्नुभयो?
अब हामीले पहिलो पहिलोमा त सुरुमा निर्वाचित भइसकेपछि जनताका सेवा गरेहरूका कामहरू कसरी गर्ने होला भन्ने लागेको थियो र काम गर्दै जाँदाखेरि सिकिँदो रहेछ। हामीले सिक्दै गयौँ जनताको कामहरू के के आवश्यकता हो, कुन टोल, कुन गाउँ, कुन घरमा के छ, त्यसको लागि कहाँ बाटाघाटा छ, कहाँ पानीको आवश्यकता छ, कहाँ शिक्षाको आवश्यकता छ, जनताको आवश्यकता अनुसार हामीले त्यसरी हेर्दै अगाडि बढ्दै गऱ्यौँ र हामीले जनस्तरमा गर्नुपर्ने सेवाहरू हामीले गर्दै आयौँ। र अहिले शैक्षिक क्षेत्रमा पनि हेर्दै जाने हो भनेपछि यहाँ अब कतै टोयलेट थिएन, भवन थिएन, यिनी पनि अब सबै विद्यालयमा निर्माण भएका छन्। र अहिले अब यो कम्प्युटर प्रावि 5 क्लाससम्म करिब करिब 1000 वाटसम्म र माविमा 2000 वाटसम्मको कम्प्युटर पनि स्थापना भइसकेको छ। विद्यालय स्तरमा सारा अब बालबालिकालाई पठन पाठनको लागि धेरै सहज भएको छ। र हामीले काम गर्दै जाँदाखेरि पछिल्लो अनुभव अब अबका दिनमा त फेरि पनि अब त्यस्तो अवसर पाए त धेरै अगाडि गरेका कामहरू जो छन् त्यसलाई अधुरा कामहरूलाई पुरा गर्दै जाने अवस्थाहरू हुन्थ्यो। र केही कामहरू गर्दै जाँदाखेरि अधुरो रहने भयो हामीलाई। अब यही नै अब एउटा थोरै अधुरो आफ्ना सपनाहरू पुरा नभएको जस्तो लाग्छ, अधुरा छन् भनौँ। अब काम गर्दै जाँदा यिनी पुरा गर्न सक्ने अवस्थाहरू हुन्थ्यो।
तिनी अधुरा रहने भयो।
भनेपछि अब केही अधुरा कामहरू फेरि पुरा गर्न पाए हुन्थ्यो जस्तो लागेको छ कि छैन यहाँलाई?
तिनी अधुरा कामहरू पुरा गर्नको लागि अब पछाडि आउने अब को आउनुहुन्छ होइन, अब पछाडि अर्को हाम्रो स्थानीय वडा अध्यक्ष अब को आउनुहुन्छ उहाँले पुरा गरेर ठिकै छ, नत्र मेरो लागि त अधुरा नै छन्।
त्यो अधुरो काम आफैले सम्पन्न गर्न पाए हुन्थ्यो भन्ने लागेको छ कि छैन तपाईँलाई?
जस्तै खाने लागेको छ त्यो, जस्तै यो 10+2 छ, यसलाई पुरा गर्ने छ। त्यो वडा भवन एक फ्ल्याट त्यसलाई पनि बनाउने छ। त्यसपछि यिनी बाटाघाटाहरू जो गाउँमा छन् यिनलाई स्तरीकरण गर्नु छ, स्तर उन्नति गर्नु छ। खानेपानीका केही अधुरा कुराहरू छन्, कतै पाइप पुगेको छैन, कतै टङ्की छैन, त्यो अधुरा छ, त्यसलाई पुरा गर्नु छ। अब यिनी यिनी कुराहरू छन्। कतै विद्यालयका यिनी प्राइमेरी स्तर 5 क्लाससम्म भवन छन्, यिनलाई पनि पुरा गर्दा भन्ने लागेको छ। केही जनताका इच्छा आकाङ्क्षा पुरा गर्दा भन्ने लागेको छ। र हाम्रो 5 वर्षमा गर्दाखेरि अब अधुरा कामहरू पुरा गर्दै जाँदाखेरि पनि हामीले पुरा गर्न सकेनौँ। यो अब नै कमजोर हो, अब समय पनि बितिसक्यो र अब अधुरा नै रहे।
भनेपछि अब पार्टीले
आउँदो वर्षमा हुन सक्ने खालका कामहरू भए त अब फेरि पुरा गर्न सक्ने अवस्थाहरू हुन्थ्यो।
भनेपछि वडाज्यू जस्तो फेरि पार्टीले पत्याएर टिकट दियो भने एकपटक फेरि चुनावी मैदानमा उत्रिएर अधुरा काम पुरा गर्ने इच्छा छ यहाँको।
जनमासबाट त्यस्तो किसिमको जनस्तरबाट इच्छा चाहना भइदियो भनेपछि पुरा गर्नतिर अब तयार हुन सकिन्छ।
हस्, यहाँलाई शुभकामना पनि छ। अब हामी जनप्रतिनिधिहरूसँग कुराकानी गर्छौँ। बागचौर नगरपालिका वडा नम्बर 6 का जनप्रतिनिधिहरू मध्ये वडा सदस्य जयबहादुर खड्का हुनुहुन्छ। यहाँलाई स्वागत छ जनतासंग जनप्रतिनिधिमा।
धन्यवाद।
अब 5 वर्ष बित्न थाल्यो, कस्तो रह्यो कार्य अनुभव, कस्तो लाग्यो 5 वर्षसम्म जनप्रतिनिधिको रूपमा भूमिका निभाउँदाखेरि?
5 वर्षको अन्तरालमा अब पहिलो जतिखेर हामी 2074 सालमा चुनाव अब गर्दा हामी जनतासँग भोट माग्दै गर्दा हामीले जुन जनतासँग प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यो प्रतिबद्धता जाहेर गरे अनुसार हामीले अब कतै खानेपानी, कतै बाटा, कतै बिजुली होइन, यसरी यस हामी गर्छौँ भनेर अब भोट माग्ने गरेका थियौँ। अब त्यसै जस्तै मेयर साहबले राख्नुभयो हाम्रो 6 नम्बर वडा, अब पहिले योभन्दा पहिले पछाडिएको वडा हो, अब त्यति विकास निकास त्यति अब बाटा, अब बिजुली, खानेपानी अब त्यस्ता यहाँ अब धेरै जसो थिएनन्। अब जुन प्रतिबद्धता जाहेर गऱ्यौँ हामीले जनतासँग भोट माग्दाखेरि अब केही ठाउँमा खानेपानी पनि पुरा भयो, केही ठाउँमा विद्युत पनि पुरा भयो। अब जुन अब मेयर साहबले राख्नुभयो हाम्रो 6 नम्बर वडामा अब धेरै विकास भएको भन्नुभयो, धेरै विकास भएको छ। केही अब उहाँको नजर नपुग्न सक्छ केही ठाउँमा, त्यो बेग्लै कुरा हो होइन। केही ठाउँमा उहाँको कतै यताउता गर्दा अब नजर नपुग्न सक्छ, केही पछाडिका ठाउँमा पनि बाँकी छन् अब छन्। अब त्यसो हुँदा अब धेरै हाम्रो उ भयो छ, पहिले हेरी धेरै विकास भयो, बाटाघाटा पानी धेरै उ भएछ।
हस्, यहाँलाई धन्यवाद। त्यस्तै यस वडाका वडा सदस्य धनवीर ओलीलाई म जनतासंग जनप्रतिनिधिमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कस्तो रह्यो यहाँको 5 वर्ष कार्यकाल, कस्तो लाग्यो जनताको सेवा गर्न पाउँदाखेरि, के रह्यो 5 वर्षको अवधि?
2074 सालको चुनावबाट चाहिँ निर्वाचित हुँदै गर्दा जो हामीले जनतासँग जो प्रतिबद्धता खाएका थियौँ र त्यो प्रतिबद्धता अनुसार हामीले काम गर्दै गयौँ र जति हामीले सोचेका थियौँ त्यो अनुरूपले हामीले त्यो गर्न नसके तापनि तर हिजोको भन्दा आज हामीले धेरै विकास गरेका छौँ र हरेक हिसाबमा हामीले खानेपानी, बाटो, विद्युत र त्यसपछि शैक्षिक क्षेत्र लगायत थुप्रै ठाउँहरूमा हामीले धेरै चाहिँ काम गरेको मैले अनुभव पनि गरेको छु। र जनतासँग तपाईँको 5 वर्षको कार्यकाल चाहिँ बिताउँदै गर्दा मैले जनतासँग हातेमालो गर्दै जाँदा मैले रमाइलोसँग चाहिँ दिन बितेको मैले महसुस गरेको छु।
हस्, यहाँलाई धन्यवाद छ। त्यस्तै हामीसँग यस वडाका वडा सदस्य ओइली बटाला हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम जनतासंग जनप्रतिनिधिमा।
धन्यवाद।
तपाईँ एउटा महिलाहरूको प्रतिनिधित्व गरेर यो 6 नम्बर वडामा जनप्रतिनिधिको रूपमा निर्वाचित हुनुभयो। 5 वर्ष पनि बित्न थाल्यो। आफू जस्तै महिलाहरूको हक अधिकार उनीहरूका लागि के कति काम गरियो, 5 वर्षको अनुभव कस्तो रह्यो यहाँको?
ठिकै छ, गऱ्यौँ। अब हामीले गरे जस्तै भयो, जनताले गरे जस्तो मानेन। हेर्नुहोस्, के गरेर दिनौ के गरेनौ भन्ने जनताहरूले कुरा गर्ने राखिरहनुहुन्छ। काम गर्ने ठाउँमा गएला दुःख भयो, देवाला भयो भन्ने, पहिला पनि नामसाम आएन भन्ने, आइसके पनि त काम गर्ने दुःख लाग्यो भन्ने। हेर्नुहोस्, अनि त्यहाँमा हाम्रा अध्यक्षज्यूले सब कुरा गर्न राखिसक्नुभयो, त्यो नमस्ते ठिकै छ भने।
त्यस्तै यस वडाका वडा दलित महिला वडा सदस्य कविता विकलाई म जनतासंग जनप्रतिनिधि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँ निर्वाचित हुनुभयो, यहाँहरू जस्तै महिला, त्यसमा पनि दलित महिलाहरूका हक अधिकारका कुराहरू रहे, उनीहरूका क्षमता विकासका कुराहरू भए, सिपमूलक तालिम रोजगारीका कुराहरू भए, 5 वर्षको कार्यकालमा दलित महिलाहरूका आवाजहरू कतिको बुलन्द गरियो र के के कामहरू गरियो, कस्तो रह्यो तपाईँको कार्यकाल?
धन्यवाद। 2074 सालको निर्वाचन चुनावदेखि हामीले दलित महिलाको हक अधिकारहरू वडामा कै सिप तालिम लक्ष्मी वर्ग वडाबाट बजेटहरू छुट्यायौँ, सिप तालिम सिकायौँ, सिलाइ कटाइ पनि सिकायौँ, मुडा बुन्न सिकायौँ। अनि अहिले एक घर एक रोजगारी महिलाहरूले हामीले काम पाउनुपर्छ भनेर हामीले घर घरमा पनि रोजगारी बनाइयो। र केही कुराहरू अब उहाँमा यस्तै कार्यक्रममा पनि हामी महिलाहरूले अधिकार पाउनुपर्छ भनेर आफ्ना कला सिपकलाहरू पनि देखाइयो। र यस्तो हामी दलितहरूलाई हामीलाई लक्ष्मी वर्ग पाइएन भन्नुहुन्छ र पनि मैले घर घरमा गएर नगरबाट छुट्याएको बजेट छ, सिपहरू सिक्नुपर्छ भनेर हेर्नुहोस्, फोनबाट फोनै कुरा नसुनेर पनि मैले घर घरमा गएर पनि मैले भनिराखेको छु। अनि र यता अलिकता यता हाम्रो यो यतापट्टिका टोलमा 3 नम्बर वडाको टोलमाथि टाढा हुनाले गर्दाखेरि मैले भ्याउन सकिनँ। र मैले हाम्रो दलित टोल धेरै छ क्या, त्यहाँ धेरै छ, हाम्रा दलितहरू जानुपर्छ अनि हाम्रा हक अधिकारहरू हामीले जुटाउनुपर्छ, हाम्रा लागि लडिदिने कोही पनि हुँदैन, हामी लड्नुपर्छ, हाम्रा हक अधिकारहरू माग गर्नुपर्छ र भनिन हामीले हाम्रा घरमाथि गर्ने जस्तै अब एक घर एक धारा एक पानी पनेरा भन्दाखेरि अब मुहान हुने ठाउँमा त हाम्रा घर घरमा धाराहरू पनि पुगेका छन्, पाइपहरू पनि गएका छन्, कुनै केही कोही ठाउँमा ती अधुरा हुनन्, अझै पुर्याउनु बाँकी छ। बाटा पनि अब सडकहरू पनि कोही ठाउँमा ती पुर्याउनु अधुरा छन्। अब सम्पूर्ण कामहरू एकैसाथी भने जस्तै हुने रहन्छन्। अनि 5 वर्षहरू हाम्रा रमाइलाहरू दिनहरू बित्दै गए, कुराहरूभरि आधा जो हामीले सोचेका थियौँ ऊभरि पुरा भए, आधा अझ बनाउँला भनेका कुराहरू र तिनी योजनाहरू अधुरा छन्,
कार्यकाल सकिन थाल्यो हैन?
सकिन थाल्यो।
जस रमाइलोसँग बित्यो कार्यकाल।
यति भन्दा हजुर रमाइलोसित पनि।
हस्, यहाँलाई धन्यवाद। कार्यक्रम जनतासंग जनप्रतिनिधिमा छौँ। बागचौर नगरपालिका वडा नम्बर 6 को जामुने चौरमा आजको श्रृङ्खला हामीले तयार पारिरहेका छौँ। हामीसँग बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीज्यू, त्यसै गरी यस वडाका वडा अध्यक्ष भूपेन्द्र राज ओलीज्यू सहित यहाँका जनप्रतिनिधिहरू र स्थानीय बासिन्दाको सहभागिता रहेको छ। अब हामी केही बेर यहाँका स्थानीयहरूको प्रश्न जिज्ञासा लिन्छौँ।
नमस्ते, मेरो नाम दिलराज बस्नेत। यहाँका सम्पूर्णलाई मेरो एउटा मेन क्वेसन जनप्रतिनिधि र वडा अध्यक्षलाई मेन क्वेसन है। अहिलेसम्म राजनीति त गरियो होइन, तर जनतासँग कुनै पनि 5 वर्षको अन्तरालमा एउटा के छ त समस्या, कुनै घरमा गएर कुनै अब टोलमा गएर यस्तो समस्या आयो केही भयो कि भन्नसम्म गएन क्या। अब जब भोट माग्ने टाइम आयो तब के छ समस्या भन्दै आउँछ मान्छे, त्यो त मेन प्रब्लम होइन र। खासमा वडा अध्यक्षले जनप्रतिनिधिले गर्ने भनेको काम छ कि न, महिनामा एकचोटि या वर्षमा एकचोटि गएर जनतासँग त राख्न सकिन्छ नि, तपाईँहरूको समस्या के हो, किन के कुरामा हामीले विकास गर्न सकेनौँ, यस्तो कुराहरू कहिले पनि आएन के। अब यति कुरा भइदिएको भए मन अलिकति खुसी हुन्थ्यो। एउटा मेरो मेन क्वेसन। अनि अर्को क्वेसन, अब म खेलप्रेमी भएको कारणले पनि अब खेलकुदको ग्राउन्ड त भयो, कुनै ठुलो खेलहरू त खेलाउन नसकेला, अब सानसानो खेलहरू वर्षमा म 6 महिनाको अन्तरालमा एक दुईवटा खेल भइदिएको भए धेरै राम्रो हुन्थ्यो होला।
मेरो नाम सर्वजित ओली, वार्ड नम्बर 6। अब हाम्रा वडामा यो 6 नम्बर वडामा 4वटा टोलहरू छन् र 4वटै जनप्रतिनिधिहरू वडा अध्यक्ष र 4वटै टोलबाट जनप्रतिनिधिहरू हुनुहुन्छ यहाँ। अब यो मेयरसँग भन्दा पनि म अलिकति वडा अध्यक्षसँग लक्षित गरेँ मेरो प्रश्न, किनकि यो अलिकति सबै टोलहरूमा वडाबाट पठाउनु पर्ने रिपोर्ट कुन टोलमा भएन, कुन टोलमा भयो भन्ने विषयमा अलिकति नगरसम्म नपुगेको मैले अनुभव गरेको छु। किनकि हाम्रा चारवटा टोलमा अब विशेष त समग्र उहाँहरूले पनि भनिसक्नुभएको बाटो यहाँ गाडी आउँदैन थियो, नियमित बाटो आउँछ। अब एउटा बाँकी छ, लौराबाङ खोलामा पुल आवश्यकता छ। यो मैले अब आउँदो अब त्यो पुल भयो भने नियमित गाडी यहाँ यातायात पुग्नेछ, अन्य बाटोको लागि समस्या छैन। खानेपानीको लागि ठुलाइमको लिफ्ट खानेपानी अलिकति हुन सकेन, यहाँ अलिकति समस्या भएको ठुलाइमको मालजुङको 1 नम्बर टोल भन्छ यो ठुलाइमलाई, 1 नम्बर टोल, 2 नम्बर टोलको मालजुङ, 3 नम्बर टोलको पोखरामा पानी हुँदाहुँदै पनि व्यवस्थित गर्न सकिएन त्यहाँ। यहाँ अब अलिकति यो हामीले हाल्न खोजेको थियौँ 1 नम्बर टोलको ठुलाइममा यहाँ अलिकति समस्या छ पानीको, अब अन्य चाहिँ भएको छ। अब सानैमा करिब करिब अब सम्पन्नमा निरन्तरमा छ र 3 नम्बर टोलको चौला टोलमा त्यहाँ अब खानेपानी अहिले बजेट विनियोजन भइसकेको छ, त्यो प्रक्रियामा छ। र 5 नम्बर 4 नम्बर टोलमा अब अलिकति घर घर धारा नभए पनि पानी खाने व्यवस्था भएको छ समग्र हेर्दा। र अलिकति नभएका अलिकति पानी हुँदा पनि अलिकति हामी 3 नम्बर टोल पनि पोखरामा हामी त्यहाँ अलिकति व्यवस्थित हुन सकेको छैन। अब अहिलेको आवश्यकता अब र अलिकति यहाँ अब काम हुने काम त धेरै नै भएको छ, किनकि स्वास्थ्य थिएन यहाँ, मावि थिएन, त्यसपछि नियमित गाडी आउँदैन थियो, खानेपानी त्यस्तो कुनै त्यस्तो व्यवस्थित थिएन, लिफ्ट खानेपानी ठुलै खानेपानी भएको छ, विकास त भएको छ। अब अलिकति वडाको जनप्रतिनिधि वडा अध्यक्ष लगायत वडा सदस्यलाई पनि मेरो प्रश्न भने अलिकति तलसम्म यहाँको यो भ्यू यहाँ भइदिएको भए मेयर साहबसँग, किन हामी मेयर साहबको गुनासो गर्ने ठाउँ उहाँसँग गुनासो गर्ने होइन, वडा अध्यक्षसँग गुनासो मेरो, किन त्यो भइदिएन। अलिकति सम्भावित थियो 4 नम्बर टोलमा, हामी अहिले पनि कहाँले त्यही मुद्दा लगाइरहेका छन् अरू प्रतिनिधिहरूले, त्यो ठाउँमा पुगिदिएको भए अलिकति राम्रो हुन्थ्यो। हामी व्यवस्थित अन्यत्र चाहिँ अब त्यस्तो अब अन्यत्रको भन्दा हामीले 75% जनप्रतिनिधि भनेको 75% काम चाहिँ सम्पन्न भएको छ। अब 25% चाहिँ आउँदो जनप्रतिनिधि वा उहाँहरू नेता वा उहाँहरूले पनि गर्नुहुनेछ।
नमस्ते, मेरो नाम मनिषा विक, बागचौर नगरपालिका 6, दुबिलाबोट, सल्यान। संविधानको व्यवस्था अनुसार हामीले एउटा महिला प्रतिनिधि भनेर पठायौँ। पठाए पनि तर महिला सम्बन्धी लक्षित कार्यक्रमहरू हुन सकेन। किन? यो प्रश्न खास गरी वडा अध्यक्षज्यूलाई प्रश्न पारिदिन अनुरोध गर्दै बिदा हुन्छु।
सम्पूर्ण जनप्रतिनिधिलाई मेरो नमस्कार र यहाँ अन्य साथीहरूलाई पनि मेरो नमस्कार छ। मेरो प्रश्न 1 नम्बरमा यो मावि उद्घाटन भए 2 वर्ष भयो, मावि चल्या 2 वर्ष भयो, अहिलेसम्म उद्घाटन हुन किन सकेन 2 वर्षसम्म? यो मेयर साहबलाई भन्दा पनि वडा अध्यक्षलाई यो क्वेसन। अर्को क्वेसन म के भन्न चाहन्छु भने पोहोर साल पनि हाम्रो वडा अध्यक्षसँग मैले कुरा गरिराखेको अवस्था थियो। मैले उहाँसँग के भनेको थिएँ भनेपछि एक घर एक रोजगार भन्नेमा पोहोर अहिलेको भन्दा अलि धेरै मान्छेले रोजगार पाएका थिए, जो बेरोजगारी उसमा प्रधानमन्त्रीमा पनि अनि मुख्यमन्त्रीमा पनि। अहिले के भइदियो भनेपछि मैले पोहोर साल हाम्रो वडा अध्यक्ष सरलाई मैले के भनेको थिएँ भनेपछि अब आउँदो सालमा यता यो कार्यक्रम स्थगित भयो भने त्यो तपाईँले पनि के गर्न सक्नुहुन्छ, हामी पनि के गर्न सकिन्छौँ। र यति सञ्चालन भयो भनेपछि ठुलाएमको यो यहाँबाट माथि जाने यो लेखा पल्लापट्टि जाने बाटो छ, योमा पनि तपाईँले गोरेटो बाटोमा बजेट हाल्नुपर्छ सर। अनि हाम्रो बाङतिरिया साबीको 3 नम्बरको बाङतिरियादेखि माथि गैरेटा जाने काटेर पल्लापट्टि जाने यो गोरेटो बाटो छ, यसमा पनि तपाईँले बजेट हाल्नुपर्छ। अनि सिस्नेरी, मालझुङ, चौलाबोट, दुबारा यो 4वटा टोललाई समेटेर बिउरेनीदेखि कटुजे भन्ने ठाउँमा गोरेटो बाटो हाल्नुपर्छ सर भनेको थिएँ मैले। यिनी 3वटा बाटा कहाँ गए अहिले थाहा भएन। एक घर एक रोजगार भनेर जस्तो मान्नुहोस् कि हाम्रो छिमेकी वडा 11 नम्बरमा प्रत्येक घरबाट एकजनालाई रोजगारमा लगाएका छन्। हाम्रो यहाँ 105 जनाको मात्रै लिस्ट आउनको कारण के र यो मावि अहिलेसम्म 2 वर्षसम्म उद्घाटन नआउनको कारण के?
वडाज्यू, नगर प्रमुखज्यू, यहाँले सुन्नुभयो यहाँका स्थानीयहरूका प्रश्न जिज्ञासाहरू। धेरैजसो प्रश्नहरू चाहिँ वडाध्यक्ष केन्द्रित प्रश्नहरू आए। अब यो प्रश्न चाहिँ मलाई लाग्छ म नगर प्रमुखलाई पनि सोध्नेछु। दिल्लीराज बस्नेतजीले चाहिँ एउटा प्रश्न गर्नुभएको छ, राजनीति त गरियो, गाउँघरमा के छ समस्या त्यो बुझ्नु पर्थ्यो। अब चुनाव आउँदा बेला मात्रै जनताका समस्या बुझ्न घर घरमा जाने प्रवृत्तिको विकास भएको छ। समस्या बुझ्न आएको भए राम्रो हुन्थ्यो भन्ने उहाँले एउटा दुखेसो पोख्नु भएको छ। यसलाई कसरी लिनुहुन्छ?
अब प्रश्न गर्ने प्रश्नकर्ता धन्यवाद छ। र हामीले यो 6 नम्बर वडामा करिब करिब 575 घरधुरी जति करिब करिब छ।
र प्रत्येक घरधुरीमा कहाँ के छ समस्या हामीलाई त्यति जानकारी हाम्रो टोलको सदस्य मार्फत हुनुपर्ने। मलाई त्यति पूर्ण रूपमा सबै टोल घरमा अब को मान्छे कस्तो भन्ने कुराहरू, के समस्या छ भन्ने कुराहरू उहाँले प्रत्यक्ष आएर वडा कार्यालयमा राख्नु पर्थ्यो। त्यो समस्या समाधान हामीले गर्थ्यौँ कि गर्दैन पहिलो कुराहरू त्यहाँनिर कुराहरू जहाँसम्म वडा कार्यालयमा आएका छन् त्यो समस्यालाई हामीले निराकरण गरेका छौँ अथवा समाधान गरेका छौँ। आफ्नो पहुँचभित्र हामीले गर्न सक्ने खालको भएपछि, हाम्रो मातहतको भएपछि, हाम्रो मातहत जनता बाहिरको छ भनेपछि कहाँ पुग्न सक्यो, नगरमा हो कि त्योभन्दा अगाडि हो कि, तिनी समस्याहरू समाधानको लागि हामीले राय सल्लाह सुझाव दिइरहेको र हाम्रो वडामा आएका हामीले समाधान गरिरहेको अवस्थाहरू हो।
त्यस्तै यस्तै प्रकृतिको सर्वजित ओलीले पनि प्रश्न गर्नुभयो, 6वटा वडामा 4वटा टोल छन्, वडाको रिपोर्ट चाहिँ अब यो आउन सकेन, वडाका जनप्रतिनिधिहरूले वडा अध्यक्षसम्म वा नगरसम्म रिपोर्ट आउन सकेन भन्ने खालको कुरा आयो। र मनिषाजीले चाहिँ यो महिला सम्बन्धी तालिम कार्यान्वयन यस्ता खालका कार्यक्रमहरू किन सञ्चालन हुन सकेनन् भन्नुभएको छ। के वडामा यस्ता प्रकृतिका कार्यक्रमहरू सञ्चालन नभएकै हुन् त वडाज्यू?
पहिलो कुराहरू हाम्रो सर्वेशजीले सोध्नु भएको छ। अब यो कुरा योभन्दा पहिले हाम्रो पार्टी अस्तव्यस्त अवस्थामा थियो र पार्टीले गर्ने कामहरू हामीले जो 5 वर्ष काम गऱ्यौँ, हामीले पार्टीबाट सल्लाह सुझावहरू हामीले पाउन सायद नगरसम्म वडासम्म पनि हामीले पाएका होइनौँ, कुनै किसिमको पाएनौँ। र अहिले पछिल्लो चरणमा पार्टी अलि थोरै सुदृढीकरण हुँदै गयो, तल वडादेखि सेलदेखि गएर नगरसम्म होइन माथिसम्म भएको छ। अहिले सूचना सञ्चार सायद एक्टिभ हुन सक्छ। जे गर्नुपर्ने सबै हामीले गर्नुपर्ने अवस्था हो, त्यसले कुनै किसिमको पनि हामीले सल्लाह सहयोग केही पनि नपाएको अवस्था र अहिले अब तत्कालको अवस्थामा यो गर्नुपर्ने पार्टीले हो, सूचना गर्ने कुराहरू आफ्नो होइन अब टोल टोलमा पुर्याउने कुराहरू त्यो अवस्था हो। अब हामीले गर्ने ठाउँमा त गरिरहेको जस्तो मलाई लाग्छ।
वडाज्यू, म बाँकी प्रश्नको जवाफ हाम्रा बागचौर नगरपालिकाका नगर प्रमुख तथा आजका प्रमुख अतिथि लोकमान बुढाथोकीज्यूसँग लिने नै छु, तर त्योभन्दा अगाडि अन्त्यमा के भन्न चाहनुहुन्छ यस वडाका वडावासीहरूलाई, के के काम गरियो, समग्रमा के भन्न चाहनुहुन्छ?
मैले हाम्रो सबै जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि जनस्तरमा गर्नुपर्ने कामहरू केही सम्पूर्ण रूपमा सबै गरौँ भन्न त मैले सकिनँ। आधारभूत रूपमा एउटा शिलान्यास गरिएको छ र मैले अगाडि पनि भनेको थिएँ, शिलान्यास गरिएका कामहरूलाई पछाडि आउने हाम्रो जनप्रतिनिधिले पनि पुरा गर्न सक्नुहोला, कहिलेकाहीँ अब हुन सक्ने हो भने मैले पनि त्यो पुरा गर्न सक्ला भनेर यही भएर भनेको मैले। अब यिनी कामहरू केही केही अधुरा होला, पूर्ण रूपमा सबै टोलमा पुरा हुन्छ भन्न सकिन्न। जस्तै खानेपानी टोलमा कतै पाइप पुगेको छैन, कतै टङ्की निर्माण गर्नु छ, टोल टोलमा सबै ठाउँमा पानीभरि पुगिसकेको छ, कतै हल्का फुल्का अधुरो हुनसक्छ त्यो पुरा गर्नेमा। विद्युत कतै कहीँ आए त्यो पुरा गर्नु छ, त्यसलाई पनि पुरा गर्नुपर्ने अवस्थाहरू छ। धेरै जसो टोलमा त साबिका टोलहरूमा पुगिसकेको छ, तर केही गाउँघरमा बाँकी छ विद्युत, त्यसलाई पुरा गर्नु छ। यसै गरेर मैले शैक्षिक क्षेत्रमा पनि पुरा गर्नु बाँकी छ, स्वास्थ्य क्षेत्रमा पनि बाँकी छ। जे जे काम गरेका छन् यिनी अधुरा कामहरू पुरा गर्ने अवस्थाहरू हुन्थ्यो, तर पछि आउने साथीहरूले पुरा गर्दै जानुहुनेछ भन्ने कुराहरू राखेँ मैले।
हस्, यहाँलाई धन्यवाद छ। नगर प्रमुखज्यू, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, केही प्रश्नहरू तेर्सिएका छन्। अब वडाज्यूले पनि त्यसको जवाब दिइसक्नु भएको छ। यो जनताको घरमा महिनामा एकपटक पस्दाखेरि पनि राम्रै हुन्थ्यो होला उनीहरूका समस्याहरू बुझ्दाखेरि, जो दिल्लीराजजीले कुरा उठाउनु भयो त्यो विषयमा पनि अब समय यहाँहरूलाई कार्यव्यस्तता आफ्नो ठाउँमा रहने नै भयो, तर जनताको घरमा समय मिलाएर पुग्दा उनीहरूका घर दैलोमा पुगेर समस्याहरू बुझ्दाखेरि राम्रो हुन्थ्यो भन्ने खालको कुरा आयो। र हामी अघि बाटोमा आउँदै गर्दाखेरि यो वडामा एउटा खेल मैदान बन्दै रहेछ, ठुलै खेल मैदान बनिरहेको छ र दिल्लीराजजीले नै यो खेलकुद 6-6 महिनामा खेलाउन पाए वडामा खेलाडीहरूको क्षमता विकास हुन्थ्यो भन्ने खालको कुरा उठाउनु भयो, के भन्नुहुन्छ?
म विशेष गरेर जो दिल्लीजीले प्रश्न उठाउनुभयो उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले विगत, वर्तमान र भविष्यलाई तिनटै कुरालाई निहालेर प्रश्न सोध्नु भएको छ। म उहाँको प्रश्नलाई आत्मसात गर्न चाहन्छु, किनकि म हृदयदेखि उहाँले उठाएको प्रश्नलाई आत्मसात गर्न चाहन्छु कि जनताको जनप्रतिनिधि, जनताको नेता हुनुको हैसियतले हामी जनताको घरमा पुग्ने, वर्षमा सके एक महिना, वर्षमा एकपटक, 5 वर्षमा एकपटक पुग्दै हुन्थ्यो भन्ने जो कुरा गर्नुभएको छ त्यो हामीले सकेनौँ, त्यसमा म सरी भन्न चाहन्छु। र त्यो हाम्रा लागि, मेरो लागि आफ्नै बाध्यता छ, वडाको लागि आफ्नै बाध्यता होला। अब म दिल्लीजीलाई के भने भने एकपटक दिल्लीजी लोकमान भइदिन पर्यो र लोकमान बनेर उहाँले काम गर्दै गर्दा मेरो 5 वर्षको कार्यकालमा सम्भवतः म अहिले 47 दिन बास बसेको छु बाहिर, सुर्खेतमा मैले कार्यक्रम भ्याएको छैन। र अस्ति मात्रै भन्नुभयो सुर्खेतमा साथीहरूले, मेरो साथ तपाईँको यो अन्तिम पटक भएर हो क्या भेट भयो भन्दाखेरि मलाई अलिकति म आउन भ्याइनँ भनेको छु। म घमण्डका साथ भन्छु, तपाईँहरूको यहीँका व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ यो विद्यालयका, सायद यो विद्यालयलाई टाइम कति दिनुभएको छ, मैले धेरै टाढा कुरा गरिनँ। र म नगर प्रमुख हुनुको हैसियतले म जनताका घरमा पुग्ने कुरा, सल्लाह लिने कुरा जो कुरो गर्नु भएको छ त्यो गर्नुपर्छ, यो हाम्रो दायित्व हो। तर 6891 घरधुरी सङ्ख्याभित्र यसो चाहिँ म दिदीलाई पनि
होइन सर, एकचोटि वडामा गर्न मिल्छ सर।
एकपटक म उहाँलाई 6891 घरधुरी सङ्ख्याभित्र गइदिन अनुरोध गर्छु। र उहाँ सायद गाउँमा अहिले आउनुभयो कि नत्र म ओडामा एकपटक पुरा गर्नुभयो, ओडामा त म आएको यो महिनामै दुई पटक भइसक्यो। यो कुरा छोडौँ, उहाँले गरेको क्वेसनप्रति म के छैन भने म अहिले नै यो ओडामा यही महिनामा दुई पटक आइसकेँ। त्यसकारण म भन्छु 6 नम्बर वडाको कार्यक्रममा सम्भवतः मैले त्यही भएर म भन्छु जहिले पनि 6 नम्बर वडाको कार्यक्रम मैले छोडेको छैन। सरकारको कार्यक्रम, पार्टीका कार्यक्रम भए आउँला मित्र ठिक छ, त्यो त म पार्टीको होइन, म सरकार भएर बोल्दैछु। दोस्रो कुरा खेलकुदको कुरा जो गर्नुभएको छ, मैले भने पहिले नै भने उहाँले उठाएको कुरा जायज छ, सम्भवतः जनताको नेता भए जनताका घरमा पुग्ने कुरा जायज हो, समय अभाव हो, मैले सरी भने त्यो वडा सदस्यहरूको पनि जिम्मा मैले लगेँ, त्यो हाम्रो दायित्व पुग्नुपर्छ। जनताले यो कुरा उठाउन पाउनु उहाँहरूको अधिकारको कुरा, त्यो कुरा उहाँले जायज कुरा उठाउनु भएको छ। खेल क्षेत्रको कुरा जो उठाउँदै हुनुहुन्छ, खेल क्षेत्रमा हामीले भने जस्तो गरेर खेल खेलाउन सकेनौँ। उहाँले थाहा पाउनु भएको छ विश्वकै महामारी कोभिड-19 का कारणले विश्व कस्तो अवस्थामा रह्यो र यो अवस्थामा हामीले वर्षेनी छुट्याइएका, सायद म घमण्डका साथ भन्छु, स्थानीय तहको संरचना बने यता स्थानीय तहमा खेल क्षेत्रमा उल्लेख्य बजेट छुट्याउने नगरपालिका हाम्रो नगरपालिका हो, जुन वडा वडा अध्यक्ष कप र मेयर कप प्रतियोगिता खेलाउने वडा नगरपालिका हाम्रो पालिका हो। त्यसको सुरुवात मैले गरेको छु र यो सिको गरेर अन्य पालिकाले गरे र त्यसपछि हामीले यसलाई निरन्तर रूपमा गर्न सक्यौँ कि सकेनौँ? यसलाई निरन्तर गर्न नसक्नुको पछाडि हामीले देख्यौँ 2 वर्षसम्म कोभिड-19 का कारणले तपाईँ हामी खुल्ला रूपमा यसरी बस्ने अवस्था रहेन। सायद ऊ एउटा बहिनीले अझै पनि मास्क लगाइराख्नु भएको छ, तपाईँ हामीले मास्क लगाउने यो बहिनीहरूले अझै पनि उसले हाम्रो टाबेलले मुख पुजिराख्नु भएको छ। यो तपाईँ हाम्रो अगाडिको यो कोभिड-19 को समस्या हो कि होइन? त्यो हामीले खेल खेलाउन सकेनौँ र त्यो खेल खेलाउँदै नसक्दा हामीले बजेट विनियोजन गरेका थियौँ कि थिएनौँ? त्यो त एकपटक मित्रलाई मैले रातो किताबमा सकभर यहाँ नभए मैले अहिले साथीलाई म रातो किताब पनि तपाईँलाई उपलब्ध बनाइदिन्छु। हामीले वर्षेनी खेलकुद प्रतियोगिता भनेर वडा अध्यक्ष कप भनेर हामीले वर्षेनी बजेट छुट्याएका छौँ। गत सालको कार्यान्वयन गर्न सकेनौँ। यो वर्षको वडा अध्यक्ष कप सायद मैले गलत सूचना पाएको छैन भने 11 गतेको निमित्त मलाई निम्तो आएको कुरा मैले पाएको छु। निम्तो केवल मेरो कतै गाउँ बस्न हो भने मैले बुझेको छैन, नत्र यहाँ खेलकुद प्रतियोगिता उद्घाटन हो अथवा वडा अध्यक्ष कप उद्घाटन हो भने म त आतुर छु तपाईँको वडामा आएर बल हिर्काएर भाषण थर्काएर गर्ने र तपाईँको वडामा आएर सायद भाषण गर्ने तयारीमा छ र खेलकुद उद्घाटन गर्ने तयारीमा छु। खेल क्षेत्रमा तपाईँले भनेको कुरा जायज छ र खेल क्षेत्रमा एउटा उन्नति प्रगति गर्दै जानुहोस् र त्यसका निमित्त हाम्रो वडा अध्यक्षले भने जस्तै गरेर ठिक छ, हामी फिल्डमा आयौँ, हामीले व्यवस्था गरौँला, हामी नआए हाम्रो पछाडि भन्ने साथीहरूले गरेर खेल क्षेत्रमा एउटा व्यवस्थापन गर्नुपर्छ। म दावाका साथ भन्छु, नेपालको को नेता हो त्यो खेलाडीहरूलाई व्यवस्थापन गरेको? नेपालको को नेता हो खेल क्षेत्रमा त्यो विकास गरेको? हामी हो भने बागचौर नगरपालिकाको म दावाका साथ भन्छु। तर मात्रै कहाँनिर हो भने थोरै बजेटले धेरै अपेक्षा गर्न अलि समस्या हुन्छ। हुन त आज 6 नम्बरका आउँदाखेरि बागचौर नगरपालिकामा आएको बजेट सबै यहीँ राख्दै राम्रै हुन्थ्यो होला। फेरि गइन्छ 11मा 11काले खोज्छन्, 12मा गइयो 12काले खोज्छन्, समग्र 12वटालाई नाप्दाखेरि कति पर्छ त्यो प्रकारले बुझिदिनुपर्छ र दिल्ली दिल्ली उठाएको क्वेसनप्रति म सहमत छु।
सर्वजित ओलीले चाहिँ यो धेरै कामहरू भएको छ भन्नुभयो। 75% उहाँको मूल्याङ्कनमा 75% जति काम भएका छन्, बाँकी काम अब आउने नेतृत्वले गर्ला भन्ने कुरा गर्नुभयो। यो हिमखोलाको पुलको प्रसङ्गलाई पनि उठाउनु भएको छ उहाँले।
उहाँले जायज कुरा उठाउनु भएको छ। यो हिमचौर खोलाको जो पुलको कुरा उठाउनु भएको छ, हिमचौर खोलाको पुलको निमित्त विशेष गरेर यो अहिले देख्दाखेरि हामी यो 6 नम्बर वडालाई मात्रै जोड्ने सोचेका छौँ। मैले के भन्छु भने अब यहीँ भनिदिन पर्छ, मैले धेरै कार्यक्रममा पनि भनेको छु, मैले केही कार्यक्रममा पनि होला। हामी हिजो राजनीतिक रूपमा पार्टी एकता भयो, नेकपा पार्टी बन्यो, नेपाल कम्युनिस्ट पार्टी बनिसकेपछि त्यतिखेरको हामीले निर्वाचनमा हामीले यहाँको निर्वाचन क्षेत्र नम्बर 1बाट गुलाबजङ शाहलाई हामीले प्रदेशसभा मान्य चुनाव जितायौँ र उहाँसँग मैले दुईवटा मात्रै योजना माग गरेको। अहिले मैले हिजो मात्रै एउटा भवन उद्घाटन गरेर आएको छु। पिफलनेटामा 6 कोटे भवन माग गरेको थिएँ, मेरो एउटा भवन यो हो भनेर अर्को बाटो माग गरेको थिएँ र अहिले त्यही बाटोबाट हिँड्दैछु। यही बाटोलाई हेरिराख्नु भएको छ, जहाँ खरीबोट, सेराचौर, बराचौर, हाम्रो नाउला चौर, हिमचौर, जामुने चौर, माथि दुबारा, भित्री वन, त्यसपछि बल्लेजुरा हुँदै दोभान बजार भनेर कृषि सडकको माग गरेर हाम्रो मैले प्रदेशसभाको मान्यलाई माग गरेको कुरा र यो योजना यति ठुलो छ र विशेष गरेर बागचौर नगरपालिकाको वडा अध्यक्ष साँची हुनुहुन्छ। सम्भवतः यो वडामा विकास बजेट माग गर्दै गर्दा मेरो लडाइँ कति परेको छ त्यो त तपाईँहरूसँग अलिकति भलाकुसारी योभन्दा पछाडि पनि गरौँला। विशेष यो सडक आफ्नो आफ्नै महत्त्वको छ र जहाँ दोभान बजारमा अथवा चाहिँ 12 नम्बर वडामा उत्पादन भएका आलु हाम्रो 6 नम्बर वडा लिन पाउनुपर्छ, त्यसका निमित्त यहाँ पुल बन्नपर्छ भनेर हामीले वर्षेनी माथि चाहिँ माग गरिरहेका छौँ। के गर्नुहुन्छ, माथिबाट बजेट दिँदैनन्, नदिएपछि हाम्रो भन्नु के छ र हामीले हाम्रो बुताले भ्याएसम्म गरेका छौँ। यो उहाँको जायज माग छ।
जस्तो नगर प्रमुखज्यू, यहाँले चुनावी ताका प्रतिबद्धता गरे अनुसार यो वडामा यो अहिले जुन हामीले कार्यक्रम छायाङ्कन गरिरहेका छौँ, यहाँ चाहिँ मावि ल्याउने घोषणा गर्नुभएको थियो, त्यो पुरा गर्नुभयो। तर मावि चलेको 2 वर्षसम्म उद्घाटन भएन भन्ने कुरा देवबहादुर ओलीले राख्नुभएको छ, किन हुन सकेन त उद्घाटन?
धेरै राम्रो कुरा। देवबहादुर ओलीजीलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँलाई त्यत्रो इच्छा, त्यत्रो चासो छ, जति सक्यो छिटो यो ठाउँमा चाहिँ मावि उद्घाटन गर्नु छ, मावि उद्घाटन गरेर सकभर उमावि बनाउने चासो छ, उमावि बनाइसकेपछि त्यसपछि यहाँ पक्की सडकमा आफू हिँड्ने चासो छ, त्यसपछि त्यति मात्रै भएन यहाँ विद्युतका बत्ती टक्क बाल्ने जो चासो छ त्यो जनताको चासो हुनु त्यो स्वाभाविक कुरा हो। त्यो देवबहादुरले त्यो क्वेसन अलग अन्यथा उठाउनु भन्ने मलाई लाग्दैन। यहाँभित्रका केही प्राविधिक समस्याहरू विशेष गरेर वडा अध्यक्ष र माबिच एउटा ठुलै छलफल भयो। हामीले के भन्यौँ भने 6 नम्बर वडामा गरिएका विकास निर्माणको सन्दर्भमा अलिकति उहाँले कुरा बुझिदिने कुरा र तपाईँहरूले पनि बुझिदिने कुरा, यो मावि उद्घाटन गर्ने कुरा माविको जिम्मेवारी मेरो छ। स्थानीय सरकार सञ्चालन 2074ले दिएको अख्तियारी अनुसार मैले मेरो मातहतमा अथवा स्थानीय सरकारको मातहतमा शिक्षा, स्वास्थ्य, पशु, कृषि, शिक्षाको पनि उमाविसम्मको अधिकार मलाई छ भने विद्युतको बजेट कार्यान्वयन भएको केही बजेट तपाईँको अब सङ्घीय सरकारबाट कार्यान्वयन भएकोले सङ्घीय सरकारबाट कार्यान्वयनको भएको विद्युतको बजेट, तपाईँको प्रदेश सरकारबाट कार्यान्वयन भइरहेको प्रदेशको सडक, स्थानीय सरकारबाट यो भएकोले मेरो कुरा त कहाँ थियो भने अलि तामझामका साथ विशेष गरेर सङ्घका मान्य, प्रदेशका मान्य, स्थानीय सरकारको सरकार प्रमुख आएर दुई हात उफ्रेर भाषण गर्ने, तिनवटा चारवटा कुरा एकैपटक उद्घाटन गर्ने र 6 नम्बरका जनताबाट स्याबासी लिने र राम्रोसँग धन्यवाद लिएर जाने यही लक्ष्यका साथ बसियो। बस्दै गर्दा कोभिड भन्ने न त तपाईँले ल्याउनु भयो, न त्यो त न मैले ल्याएँ, अहिले पनि सरहरू यहाँ हुनुहुन्छ कि हुनुहुन्न, पठन पाठनका दृष्टिकोणले हामी कति पछि परेका छौँ। यो सबै कुराले गर्दाखेरि यो अलि यसको ताइब जुडाउँदै गर्दा, यसको दिन जुराउँदै जाँदा समयले डेटी काट्दै गयो, हाम्रो अवस्था गुर्दिँदै गयो। देवबहादुरले भन्ने अवसर पाउनुभयो, त्यो स्वाभाविक हो। हामीले चाहेको कुरा तिनटै कार्यक्रमलाई एउटा अवसर पारेर सबै तहका नेताहरूलाई यहाँ ल्याउने र केही समस्या छन्, जस्तै यहाँको हाम्रो फिल्डकै कुरा हेर्दा यसको हालत छ, यो फिल्डले पूर्णता पाओस्, यहाँ भवनको हाम्रो समस्या छ, मेरो बुताले भ्याउँदैन त्यो प्रदेशमा माग गर्ने, सङ्घमा माग गर्ने, मैले पनि दशा उफ्रेर भाषण गर्ने, हाम्रो यता प्रदेशका मान्यज्यू आउनु भएको छ, यता सङ्घका मान्यज्यू आउनु भएको छ, यहाँ 6 नम्बर बजेट चाहिन्छ भनेर भन्नु भनेको थिएँ। अब त्यो पछाडि त के आउनु, एक्लै होइन उद्घाटन गर्नु पर्ला जस्तो छ। तैपनि देवबहादुरले भने हुनाले अब सायद लाग्छ उहाँले अलि ढिलो भए जस्तो मान्नु, मैले ढिलो गरे होइन, परिस्थितिले ढिलो बनाएको। अब तपाईँले के कुरा बुझ्नुहोस् भने मेरो कार्यकालभित्रै उद्घाटन गरेरै बिदाबारी हुनुपर्ला भन्ने सोच बनाएको छु।
उहाँले नै यो वडा नम्बर 11 मा एक घर एक रोजगारको कार्यक्रम लागू भएको छ, तर हाम्रो वडामा हुन सकेन भन्ने दुखेसो पोख्नुभयो, के भएको हो यो विषयमा चाहिँ?
यो कुरा त अलिकति उहाँले एक घर एक रोजगार कसरी कुरा उठाउनु भयो यो कुरा मलाई जानकारीमा छैन। अब यहाँ कसरी गर्नुभयो? 11 नम्बर वडामा पनि एक घर एक रोजगार कार्यक्रम छुट्याउने अख्तियारी 11 नम्बर वडालाई छैन। विशेष गरेर प्रधानमन्त्री रोजगार कार्यक्रमका निमित्त हामीले बेरोजगारको सूचीमा राखिएका मान्छेहरूको काम गराउँदै जाँदा विशेष गरेर नेपालको 753वटा स्थानीय तहमा बागचौर नगरपालिका पहिलो पालिका हो। गत वर्ष पनि पहिलो पालिका हो र यो वर्ष पनि पहिलो पालिका हो। गत वर्ष जाँदाखेरि बेरोजगारको सूचीमा हाम्रो 5452 जनाको बेरोजगारको सूचीमा नाम सूचीकृत भएर हाम्रो गत साल बजेट आएको थियो भने यो वर्षको हाम्रो 6569 जना बेरोजगारको सूचीमा रहेका हाम्रा यस यहाँका बेरोजगार हाम्रा व्यक्तिहरूको अथवा नगरवासीहरूको हाम्रो नाम सूचीकृत भएको छ र जसका लागि हामीसँग 7,25,65,000 बजेट माथिबाट आउनुपर्ने हो। अहिले तत्काल बजेट हामीसँग आएको बजेट भनेको 3,65,74,000 बजेट हाम्रो कार्यान्वयन भएको छ। सायद त्यसैमा पनि अझ क्वेसन कसले उहाँले नै गर्नुभएको थियो वडा अध्यक्षज्यूलाई, उहाँलाई त्यो क्वेसन नगरिदिन अनुरोध गर्छु। हामीले यहाँबाट छानिएका योजनाहरू विशेष गरेर त्यहाँबाट आधा बजेट त्यसरी काट्दाखेरि हामीले छानिएका योजनाहरू तिनी कार्यान्वयन भएका छैनन्। जुन जहाँ गाउँ गाउँका टोल टोलका सडकका कुरा गर्नुहुन्छ ठ्याक्कै 50% कार्यान्वयन गरेका छौँ। किनकि तपाईँहरूले बुझ्न सक्नुहुन्छ 7,25,65,000को बजेटबाट 3,65,74,000 बजेट जो कार्यान्वयन भइरहेको छ त्योबाट हामीले सबै वडामा आधा आधा बजेट हामीले त्यसलाई कटाएर योजना पनि आधा कटाएर कार्यान्वयन गरिरहेछौँ। र त्यहाँ कार्यान्वयन गराउँदै गर्दा 11 नम्बर वडामा एक घर एक कसरी बनाउनु भयो, उहाँले गराउने कुरा र यहाँको कुरा फरक छ। त्यसकारण अलिगरी जो बाटो छ, जो टाँटो छ, त्यो वडा अध्यक्षले काममा के गरेको छ भन्दाखेरि तपाईँहरूको विधिमा थोरैको काम गराएको छ। अब देवबहादुरजीले भनेको यो त मिडियामा रेकर्ड भएको छ, मिडियामा पनि जाओस्, किनभने विधिका हिसाबले के होइन भने यो पटक हामीले एउटा व्यक्तिलाई 50 दिनको काम गराउँदैछौँ, तर 11 नम्बरको वडा अध्यक्षजीले 25 दिन काम गराउनु भएन कि सोध्नु होला, 25 दिन काम पुगेको छैन कि? हामीले पैसा राख्दै गर्दाखेरि पनि अलिक कडा गर्न नै पर्ने हुन्छ अब, किनकि एक घर एक रोजगारको कुरा होइन। हामी के भन्छौँ भने बेरोजगारको सूचीमा फार्म कसरी भर्ने, बेरोजगारको सूचीमा तपाईँहरू कसरी पर्नुहुन्छ? वार्षिक आम्दानी 57,700 तपाईँहरूको वार्षिक आम्दानी नभएका मान्छे बेरोजगारको सूचीमा पर्ने हो र सङ्घीय सरकारले बनाएको नीतिअनुसार अझ उसले त त्यो कार्यान्वयन गर्न सकेन, उसले बेरोजगारको सूचीमा परेका सबै मान्छेलाई काम दिन पर्ने हो। अहिले हाम्रो बेरोजगारको सूचीमा परेका सबै मान्छेलाई काम बागचौर नगरपालिकामा दिने हो भने 6569 जनालाई 37 करोड बजेट चाहिन्छ। हाम्रो बागचौर नगरपालिकामा बजेट 12 करोड 8 लाख बजेट वित्तीय समानीकरणमा आछ। वित्तीय समानीकरणको बजेट 12 करोड 8 लाख र तपाईँको अहिले हाम्रो यो प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट 3 करोड 65 लाख 74 हजार बजेट जोड्नुहोस् कति हुन्छ अब 40 लाख मात्रै भयो तपाईँको। हाम्रो यो बजेट जोड्दाखेरि 15 लाख भयो, 15 करोड भयो। अब त्यो कहाँबाट ल्याएर तपाईँ सबैलाई काम दिउँ, त्यो सोध्नुहोस् एकपटक। विगतको प्रधानमन्त्री रोजगार कार्यक्रमका निमित्त त्यो योजना बनाउने केपी शर्मा ओलीलाई सोध्नुहोस्, हालका प्रधानमन्त्री शेरबहादुर देउवालाई, त्यो नसोध्नुहोस् भूपेन्द्र ओलीलाई, त्यो नसोध्नुहोस् मलाई, उतै हो। यहाँ छ त आएको 12 करोड 8 लाखलाई तपाईँको प्रत्येक वडामा प्रत्येक 6891 घरधुरी सङ्ख्यालाई डिभाइड गर्ने हो भने एक घरलाई 17,500 पर्छ। एक घरलाई 17,500 पर्दै गर्दा तपाईँहरूले माग गरेका कृषिका योजना त्यसैबाट पुरा गर्नुपर्छ। ऊ बहिनीले माग गरेका लक्षित वर्गका कार्यक्रम त्यसैबाट सुरु गर्नुपर्छ। हाम्रो सर्वजितले भनेका खानेपानीका धारा त्यही 17,500ले गराउनुपर्छ। 17,500ले कति बन्छ? अहिलेको आइसोलेसनमा उपचार गर्न त कोही व्यक्तिको 1,50,000 हामीले उपचार खर्च तिरेका छौँ। मित्र कहाँबाट ल्याउनुपर्छ? ठुलो पीडा छ। त्यसकारण भएको विकास बजेट सही ढङ्गले हामीले कार्यान्वयन गर्न सक्यौँ सकेनौँ र 6 नम्बर वडावासीलाई त्यो प्रकारले बजेट राख्न सक्यौँ सकेनौँ। त्यसकारण मैले तपाईँहरूलाई यही भने, एक घर एक रोजगारको नीति होइन, बेरोजगारको सूचीमा रहेका मान्छेहरूलाई कार्यान्वयनको प्रक्रिया मिलेन भनेर देवबहादुरजीले भन्नुभएको छ। एक घर एक रोजगार होइन, बेरोजगारको सूचीको फार्म भर्दै गर्दा तपाईँहरूलाई मैले यहीबाट भने, मैले सार्वजनिक रूपमा यो मिडियाकरण गरेँ, तपाईँले के गर्नुहोस् भने बेरोजगारको सूचीमा फार्म भर्दै नढाँट्नु होला। 57,700 वार्षिक आम्दानी सायद लाग्छ हामी यहाँका मान्छे, त्यसमा के हुन्छ? तपाईँका बाख्रा कति पाल्नु भएको छ, तपाईँका भैँसी कति छन्, भैँसी दुनु छ कि कस्तो छ, भैँसीको वार्षिक त्योबाट आउने दुध कति आउँछ त्यो पनि जोडिन्छ, तपाईँका मकै कति हुन् त्यो पनि जोडिन्छ, गहुँ कति हुन् त्यो पनि जोडिन्छ र 57,700 पुग्यो भने तपाईँहरू घर जाने होइन बेरोजगारको सूचीमा। यो किताबमा बसेका सायद यहाँ बसेका अहिले देख्छु सबै तपाईँहरू बेरोजगारमा। सकभर श्रीमानले शिक्षक पढाउँछ, स्वास्नीले भर्छे, त बेरोजगार, घर आम्दानी के बाख्रा 3टा 2टा भेडा, बल्ल छैनन्, भैँसी छैनन्, घर जाइरहेका कोही छैनन्, घर श्रीमान यहाँ चाहिँ के हुन्छ शिक्षक हुन्छ। समस्या यही भएको छ, यो कुरा होइन। तपाईँहरूले छातीमा हात राखेर कुरा गर्न सक्नुहुन्छ। जो बेरोजगारको सूचीमा पर्ने, जसले काम पाउने त्यसले पाएको छैन, जो नपाउनेले काम पाएको छ, यो माथि अन्याय भएको छ। र यसका निमित्त हाम्रो जनप्रतिनिधिले विशेष खोज अनुसन्धान गरियोस् र तपाईँहरू जनताहरू सबैले खोज अनुसन्धान गर्न गए मेरो तर्फबाट म गर्न तयार छु। यसका निमित्त तपाईँहरू सबैले आफ्नो ठाउँमा पहल गर्नुहोला। एक घर एक रोजगारको सूचीमा कार्यक्रम बनाइएको होइन। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई कार्यान्वयन गर्दाखेरि अलिकति कतै दायाँ बायाँ भयो कि यो वडा अध्यक्षलाई सोध्ने क्वेसन त मात्रै सोधे हुन्छ। धन्यवाद।
नगर प्रमुखज्यू, हामी कार्यक्रम जनतासंग जनप्रतिनिधिको अन्त्यमा आएका छौँ। बागचौर नगरपालिका वडा नम्बर 6 को यो जामुने चौरमा आएर यहाँका स्थानीयहरूसँग भलाकुसारी आफ्ना गरेका कामहरू र उहाँहरूका जिज्ञासाहरू सम्बोधन गर्दै गर्दाखेरि कस्तो लाग्यो र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यो भलाकुसारी गर्दै गर्दा भर्खरै जस्तो लाग्छ 2074 वैशाख 31 गते आजै हो जस्तो लाग्छ र आज त तपाईँहरूसँग यो भलाकुसारी गर्दा 2078 चैत्र 5 पुगेछ, त्यो पनि थाहा भएन र बिस्तारै 2079 वैशाख 30 गते पनि आउँदैछ, त्यसले घन्टी बजाउँदैछ। तर मलाई के लाग्छ भने जनतासँग गरेका बाचाहरू पुरा गर्न सकिएन, जनताहरूलाई जो आशा पुर्याइयो त्यो आशा पुरा गराउन सकिएन र त्यसका पछाडिको त्यो समस्या हाम्रो थिएन। सङ्घीय सरकारले दिने बजेट, मेरो दावा त के हो भने अझै पनि सङ्घीय सरकारका हाम्रा आदरणीय नेताहरू, म राजनीतिक पार्टी यो पार्टी ऊ पार्टी भन्दिनँ, सबै ठाउँमा जाने, स्थानीय तहमा जाने बजेटको सन्दर्भमा आफ्नो पालिका, आफ्नो गाउँ, आफ्नो टोल होइन, सबैलाई समान ढङ्गले बजेट दिइदियो भने समान ढङ्गले काम गर्न सकिन्छ। त्यसका निमित्त बागचौर नगरपालिकाको 12वटा वडामा समान ढङ्गले विकासका काम गरिएको छ र बजेट पनि समान ढङ्गले विनियोजन गरिएको छ। यहाँको सन्दर्भमा 6 वडाले विशेष न्याय पाएको छ। विगतका सर्वदलीय संयन्त्र बन्दै गर्दा र यहाँका नेताहरू सर्वदलीय संयन्त्रमा बैठक बसेर बजेट विनियोजन गर्दै गर्दा यो वडा अन्यायमा परेको वडा हो। आज न्यायको म परेको महसुस गरेको छु। तर पनि मैले भने हाम्रो सर्वजितले भने जस्तै गरेर केही वडा केही टोलहरू अन्यायमा परेका छन्। एउटा त्यो टोल छ, त्यो बस्ती छ जहाँ त्यहाँ साउ ब्याज एकैपटक खन्याउनु पर्नेछ। जुन बस्ती यो वडाको सन्दर्भमा साबीको 4 नम्बर वडा हो। साबीको 4 नम्बर वडामा दुईटा विद्यालय चलिरहेका छन्। त्यो विद्यालयमा विशेष गरेर मैले देखेको कुरा त्यहाँ दुईटा विद्यालय चल्न सक्दैनन्। जहाँ सडकसँगै सटेको एउटा विद्यालय छ र सडकदेखि तल छ, तिनी दुईटा विद्यालयमा एउटा विद्यालयमा मर्ज गरिनपर्छ। त्यसको निमित्त पूर्वाधारको काम गरिनपर्छ। जहाँ एउटा सडक बनाउनु पर्नेछ त्यहाँ सडक अपुरा छ, सडक बनाउनु पर्नेछ। त्यही क्षेत्रमा स्वास्थ्यको काम पुरा गरिएको, स्वास्थ्य बनाइएको छ, स्वास्थ्यको कामले पूर्णता पाएको छैन। त्यसकारण अन्य ठाउँको सन्दर्भमा पनि बागचौर नगरपालिका 6 नम्बर वडामा भएका अपुरा अधुरा काम हाम्रो वडा अध्यक्षजीले भए जस्तै धेरै अपुरा छन्, अधुरा छन्। यो काम पुरा गर्ने सोच छ भित्रैदेखि। अहिले त मलाई सारमा भन्नुपर्दा जनताहरूसँग नढटेरै भन्नुपर्छ, यो जनतासंग जनप्रतिनिधि कार्यक्रम जनताका जस्ता तस्तै कुरा छ सुन्ने र जस्ताको तस्तै उत्तर दिने कार्यक्रम बनाएका हौँ। म पनि भन्नुपर्छ अब अन्तिम चरणमा छौँ। हाम्रो 5 वर्षको कार्यकालको अन्तिम चरणमा रहँदा यो वर्षका हाम्रा कामहरू विशेष गरेर योजनाको सन्दर्भमा पेस्कीकै रूपमा रहे। साँच्चीकै योजनाको सन्दर्भमा हामीले हेऱ्यौँ, बयाना बट्टुकै रूपमा रहे। आज हेर्दै गर्दा लाग्छ मैले त गाउँले भाषामा, किनकि अलि मभन्दा पछाडि बुढा बुवाहरू हुनुहुन्छ, साई मासुकै रूपमा रह्यो भन्ने लाग्छ र अलि विवाह गर्ने नै हो, योजना पुरा गर्ने नै हो भने नयाँ दुलाहा बनेर फेरि आउन सकियो भने तपाईँहरूका सामुमा अधुरा अपुरा सपना पुरा गर्न सकिन्छ र विगतमा तपाईँहरूले भने जस्ता काम पुरा गर्न नसकेकोमा सरी भन्न चाहन्छु। हाम्रो एकजना भाइले उठाएको कुरामा गाउँ बस्ती घरमा नपक्न सकिएको कुरामा पनि म सरी भन्न चाहन्छु। वडाको सन्दर्भमा तपाईँहरूका के कस्ता काम तपाईँहरूका गुनासा सुनियो, के कुरा सुनिएन, त्यसमा नसुनिएका कुराहरू, नपुगेका कुराहरू फेरि पनि तपाईँको कहाँ यो भूगोल यो बस्तीमा आउने अवसर मिलेछ भने हाम्रो छानिने योजनाहरू, तपाईँहरूले माग गर्ने योजनाहरू जेठ 15 भित्र सायद मेरो टेबलमा जानेछन् भन्ने कुरा आशा एवं विश्वास राख्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
कार्यक्रम जनतासंग जनप्रतिनिधिमा थियौँ हामी। आज हामीसँग हुनुहुन्थ्यो बागचौर नगरपालिकाका नगर प्रमुख लोकमान बुढाथोकीज्यू, त्यसै गरी बागचौर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भूपेन्द्र राज ओली, जनप्रतिनिधिहरू धनवीर ओली, जयबहादुर खड्का, कविता विक र वैली बटाला लगायत यहाँ 6 नम्बर वडाका बासिन्दाहरूको उपस्थितिमा आजको कार्यक्रम हामीले तयार पार्यौँ। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। कार्यक्रम उत्पादन युनिटसँगै म पनि आज्ञा चाहन्छु। नमस्ते।
जनतासंग जनप्रतिनिधि।